आज चाहिँ मार्केट 32.30 अङ्कले घटेर 2733.14 मा क्लोजिङ भएको छ। यस जसले गर्दाखेरि चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ मार्केटमा र आज बियरिस क्यान्डल फर्म भएको छ र जुन हाम्रो ट्रायङ्गल प्याटर्नको चाहिँ कर्नरमा पोजिसनिङ भएको हामीले हिजो भनेको थियौँ र त्यही अनुसारले जुन लोवर ट्रेन्डलाई चाहिँ ब्रेक गरेर तल क्लोजिङ मेन्टेन गरेको छ। साथसाथै मुभिङ एभरेज 20 डेजको मुभिङ एभरेज र 9 डेजको मुभिङ एभरेज दुईटैलाई नै ब्रेक गरेर साथै ट्रेन्ड लाइनलाई पनि ब्रेक गरेर तल क्लोजिङ मेन्टेन गरेको छ, जसले गर्दाखेरि नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ र फर्दर अझै तल डाउनवर्ड मुभ आउन सक्ने भन्ने सम्भावना चाहिँ देखिएको छ। नेप्सेको लागि अझै योभन्दा तल मार्केट झर्ने हो भने चाहिँ नेप्सेको लागि सपोर्ट भनेर चाहिँ 2690 को लेभललाई लिन सक्छौँ, जुन चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ 2690 को लेभललाई। 2690 को लेभलमा चाहिँ धेरै टचेसहरू भएको छ, रेजिस्टेन्सको रूपमा पनि लिएको थियो अघिल्लो स्विङमा, त्यसलाई ब्रेक गरेर आएको अवस्था थियो र यो 2690 इम्पोर्टेन्ट लेभल हो र 2690 चाहिँ अब फर्दर डाउन हुने हो भने चाहिँ 2690 मा स्ट्रङली सपोर्ट लिन सक्ने सम्भावना चाहिँ छ। र भोल्युमको कुरा गर्ने हो भने भोल्युम 20 डेजको मुभिङ एभरेजभन्दा तल नै कारोबार भएको छ, त्यति मार्केट पार्टिसिपेसन चाहिँ देखिएको छैन र मार्केटले गएको केही समयदेखि चाहिँ यो ट्रायङ्गल प्याटर्नलाई चाहिँ रेस्पेक्ट गर्दै मुभ दिइरहेको थियो। त्यही अनुसारले लोवर ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर चाहिँ तलका आएको अवस्था हो अहिले। र रेजिस्टेन्सको कुरा गर्ने हो भने 20 डेजको मुभिङ एभरेजलाई ब्रेक गरेर तल आएको हुनाले चाहिँ मुभिङ एभरेज आफैमा सपोर्ट रेजिस्टेन्सको काम गर्ने भएकोले चाहिँ 20 डेजको मुभिङ एभरेज आफैमा रेजिस्टेन्सको रूपमा चाहिँ लिन सक्छौँ हामीले। 2700 20 डेजको मुभिङ एभरेज भनेको 2748 को लेभल छ र 2748 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ, एउटा माइनर रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र यसलाई पनि ब्रेक गरेर माथि जाने हो भने चाहिँ हामीले 2780 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। नेक्स्ट सेकेन्ड रेजिस्टेन्सको रूपमा 2780 चाहिँ स्ट्रङ हुन जान्छ। र हामीले आवली चार्टबाट पनि हेर्ने हो भने के देख्छौँ भन्दाखेरि आज फर्स्ट आवरदेखि नै डाउनवर्ड मुभहरू देख्न पायौँ। 11 बजेदेखि नै 11 बजे फर्स्ट आवरमा 11 पोइन्टले चाहिँ गिरावट देखियो। भोल्युम चाहिँ 20 डेज एभरेजभन्दा बिलो नै थियो। हिजोको लास्ट आवरमा चाहिँ भोल्युमका साथ नै सेलिङ प्रेसर देखिएको हुनाले चाहिँ आज फर्स्ट आवरमा चाहिँ अलिकति इफेक्ट चाहिँ परेको। त्यसको लगत्तै सेकेन्ड आवरदेखि चाहिँ सेलिङ प्रेसरहरू देखियो, त्यो पनि भोल्युम राइज भएर भोल्युम बढेर नै सेलिङ प्रेसर देखियो, जसले गर्दाखेरि आज कारोबार दिनभरिको कारोबारमा चाहिँ सेलिङ प्रेसरहरू देखियो। तर लास्ट आवरमा चाहिँ अलिकति बाइङ प्रेसर चाहिँ देखिएको छ, त्यो पनि भोल्युम बढेर नै देखिएको छ, जसले गर्दाखेरि भोलि चाहिँ अलिकति फर्स्ट आवरमा चाहिँ बाइङ प्रेसरहरू देखिन सक्ने सम्भावना चाहिँ देखिएको छ। यहाँबाट अपवर्ड मुभ आउने हो भने पनि आवली चार्टमा हेर्दाखेरि 9 डेजको इएमए को लेभल रेजिस्टेन्सको रूपमा लिन सक्छौँ हामीले। यहाँबाट अपवर्ड मुभ आयो भने 2748 मा गएर ठोकिन सक्ने सम्भावना चाहिँ रहन्छ। र आरएसआई इन्डिकेटर हेर्ने हो भने कुन लेभलमा 39.69 को लेभलमा छ, जुन चाहिँ बेरिस जोनमा चाहिँ इन्टर चाहिँ गरिसकेको छ र सपोर्टलाई ब्रेक गर्दै बेरिस जोनमा चाहिँ इन्टर गरेको छ आजको सेकेन्ड आवरदेखि। र हामीले मुभिङ एभरेज हेर्ने हो भने पनि 9 डेजको इएमएलाई चाहिँ ब्रेक, 20 डेजको इएमएलाई ब्रेक गरेर तल आएको कन्डिसन छ। आवली चार्टमा हेर्दाखेरि डेड क्रसओभर फर्म भएको छ, जसले गर्दाखेरि आरएसआई बियरिस जोनमा इन्टर हुनु र मुभिङ एभरेजले डेड क्रसओभर फर्म गर्दाखेरि चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ मार्केटमा। अलिकति तलको मुभ आउनलाई चाहिँ सपोर्ट मिलेको हो आज फर्स्ट आवरदेखि नै होइन। फर्स्ट आवरदेखि नै 9 डेजको मुभिङ एभरेजलाई रेजिस्टेन्सको रूपमा लिएर चाहिँ मार्केट चाहिँ तल तल आइरहेको, जसले गर्दाखेरि चाहिँ फर्दर डाउनवर्ड चाहिँ मुभ हामीले देख्न पायौँ आज लास्ट आवरसम्ममा होइन। लास्ट our चाहिँ अलिकति चाहिँ देखियो। र हामीले भोल्युमको कुरा गर्ने हो भने सेकेन्ड लास्ट आवरमा सम्म पनि भोल्युम बढेर नै सेलिङ प्रेसरहरू आएको थियो। र अब हामीले daily chart back to daily चार्टमा जाँदाखेरि हामीले के देख्छौँ भन्दाखेरि हाम्रो इम्पोर्टेन्ट इन्डिकेटर आरएसआई इन्डेक्सबाट पनि यो तलतिर डाउनवर्ड चाहिँ मुभहरू दिइरहेको छ आरएसआई इन्डेक्सले, जसले गर्दाखेरि नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। दुईवटै हाम्रो इम्पोर्टेन्ट दुईवटै इन्डिकेटर मुभिङ एभरेज र आरएसआई इन्डेक्सले चाहिँ नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ, डाउनवर्ड मुभ आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। र हाम्रो इम्पोर्टेन्ट 20 डेजको इएमएलाई पनि ब्रेक गरेर तल आउनु भन्दाखेरि चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ त्यस हिसाबले पनि। र अहिलेको कन्डिसनमा 2690 को लेभल चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिन सक्छन् र रेजिस्टेन्सको कुरा गर्ने हो भने 2780 को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र यसलाई पनि ब्रेक गरेर माथि जाने हो भने चाहिँ 2854 को लेभल चाहिँ हाम्रो स्ट्रङ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र हामीले विकली चार्टबाट हेर्दाखेरि पनि के देख्छौँ भन्दाखेरि जुन 50 डेजको इएमएको लेभललाई सपोर्टको रूपमा लिएर चाहिँ अपवर्ड मुभ आएको हो, त्यसपछि हाम्रो 2854बाट चाहिँ रेजिस्टेन्स पाएर चाहिँ डाउनवर्ड मुभ आएको र केही समयदेखि विकली चार्टमा हेर्दाखेरि 2-3 हप्तादेखि नै कन्सोलिडेसन फेजमा चाहिँ गइरहेको छ। यस विकली चार्टबाट हेर्दाखेरि पनि त्यही 2687को लेभल चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ होइन। र यो ट्रायङ्गल प्याटर्नको कर्नरमा छ। अब यो हप्तामा चाहिँ केही डिसिजनहरू आउन सक्ने सम्भावना रहन्छ, फर्दर अपवर्ड मुभ जाने कि डाउनवर्ड मुभ फर्दर थप करेक्सन आउने भन्ने किसिमले चाहिँ एउटा कुनै न कुनै निर्णय चाहिँ आउन सक्छ यो विक एन्डसम्ममा। सो अब हामीले हेर्नुपर्ने भनेको आज हाम्रो लास्ट आवरमा देखेको बाइङ प्रेसर र भोल्युम साथ बढेको बाइङ प्रेसरले चाहिँ भोलि चाहिँ मार्केटलाई पोजिटिभ केही मुभहरू दिन्छ कि दिँदैन हेर्नुपर्ने हुन्छ। र अहिलेको लागि सपोर्ट भनेको 2690को लेभललाई चाहिँ इम्पोर्टेन्ट सपोर्टको रूपमा लिएर चाहिँ हामी मुभ हुन सक्छौँ।